त्यो विषय छ, अस्ति तपाईँलाई थाहा छ कि मिडियामा आइरहेको कुरा हो कि हाम्रो पार्टीको महिला नेत्री साथै अन्य विपक्ष पार्टीकोहरूलाई पनि अभद्र टिप्पणीहरू, उहाँहरू शब्दहरू फेसबुकमा, सोसियल मिडियामा प्रयोग गरेको, त्यस विषयमा हामीले आपत्ति जनाएका थियौँ। हामीले यस विषय कम्प्लेन गरेका थियौँ। सिटिजन एक्सन पार्टीले थानामा पनि यसमा कम्प्लेन गरे, साथसाथै स्टेट वुमेन कमिसन मा पनि हामीले महिला आयोगमा पनि, राज्य महिला आयोगमा पनि हामीले यसमा कम्प्लेन दर्ज गरेका थियौँ। र हामीले राज्य महिला आयोगमा 25 सेप्टेम्बर 2025 मा पार्टीको हाम्रो उपाध्यक्ष सुमति छेत्री ज्यूले उहाँले एउटा रिटर्न कम्प्लेन यो विषयमा गरेको थियो र त्यस विषयमा गरेको रिटर्न जुन चाहिँ कम्प्लेन गरेको थियो र अस्ति हामीले 5 तारिक 11 महिना, यही महिनामा 5 नोभेम्बर 2025 मा स्टेट वुमेन कमिसनबाट हामीले रिप्लाई पाएको छौँ। उहाँहरूले गरेको कामहरू, उहाँहरूले यो विषयमा कतिको छानबिन गर्यो र के के पत्ता लगायो भन्ने कुरा हामीलाई उहाँले जानकारी दिएको छ र यसको लागि म स्टेट वुमेन कमिसनलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले तुरुन्तै कारबाहीमा आउनुभयो र हामीले 25 सेप्टेम्बरमा उहाँलाई चिठी लेखेको, उहाँलाई भनेको, यो विषयमा उजुरी गरेको, हामीले कम्प्लेन लज गरेको अनि 25 तारिककै दिन, त्यही दिनै स्टेट वुमेन कमिसनले उहाँहरूले यो हाम्रो कम्प्लेनलाई उहाँहरूले चाहिँ डिआइजी क्राइम ब्रान्चमा चाहिँ उहाँहरूले फरवर्ड गरिदिनु भयो सिआइडीमा र सिआइडीमा फरवर्ड गरेर सिआइडीले, सिक्किमको क्राइम ब्रान्चले डिआइजी लेभलमा यो छानबिन गरेर उहाँहरूले फेसबुकबाट यो जम्मै डिटेल्सहरू लिएर हामीलाई वुमेन कमिसन मार्फत हामीलाई जानकारी गराएको छ। र यो जो मान्छेले अभद्र टिप्पणी गरेको छ, अभद्र टिप्पणी गर्ने फेसबुकमा गर्यो, उसको फोन नम्बर हामीले पाइसकेको छौँ र उसको फोन नम्बर स्विच अफ छ र फोन नम्बर छ 9387962231। यो नाम, यो फोन नम्बरबाट चाहिँ फेसबुकमा उहाँले आइडी बनाएर रेजिस्ट्रेसन गरेर यसरी अभद्र टिप्पणी गरेको छ। र उहाँको अल्टरनेटिभ नम्बर, अर्को नम्बर छ 60023333572। यो अल्टरनेटिभ नम्बर हो। यो दुईवटा नम्बर स्विच अफ छ है, नम्बर फोन लागेको छैन। अनि उसको जो मान्छेको यो सिम निकालेको छ, त्यो सिम चाहिँ कहाँबाट प्रयोग भएको छ भने यो गैरीबास है, बिर्खाबारी गैरीबास रम्फू फरेस्ट एरिया भनेको छ वेस्ट बेङ्गलमा है, त्यहाँबाट यो अपरेट भएको छ। साथसाथै यो सिम चाहिँ कसको नाममा निकालेको हो भने चाहिँ बिनाम राणा पहेली है उहाँको नाम हो र उहाँको बाबाको नाम चाहिँ लेट जीवन राणा पहेली छ अनि उहाँको नाममा निकालेको छ। सायद यो कसै बाहिरको मान्छेको नाममा निकालेको, सिक्किमकै मान्छेले प्रयोग गरेको सिम बाहिरको मान्छेको निकालेको छ। र पर्मानेन्ट है, यो बिनाम राणा पहेलीको पर्मानेन्ट एड्रेस चाहिँ उहाँको चाहिँ बोइङगाउँ आसाम, बोइङगाउँ आसामको मान्छेकोमा सिम निकालेर यसरी गरेको छ र योसम्म हामीलाई जानकारी हामीले पाएको छौँ, हामीमा आएको छ। अब यहाँनिर डिआइजी सिआइडीले लेख्नु भएको छ कि यो चाहिँ नन कग्निजेबल अफेन्स भएको कारणले गर्दाखेरि अब हामी चाहिँ यो विषयमा न्याय मागलाई कोर्टमा जानुपर्छ भनेर भनेको छ। र यो जम्मै जुन चाहिँ जानकारी आएको छ फेसबुकबाट, मेटाबाट, यो जानकारी लिएर हामी चाँडै कोर्टमा जानेछौँ र कोर्टमा गएर जो पनि हो है, अब उसको नम्बर, फोन नम्बर, उसको यो जम्मै कुरो डिटेल्स आइसकेको छ र हामी कोर्ट मार्फत यो व्यक्तिलाई एरेस्ट गराउने, ऊ माथिलाई कानुनी कारवाही गराउनको निम्ति सिटिजन एक्सन पार्टीले पहल गर्नेछ र हामी इन्स्योर गर्छौँ, हामी यो हदसम्म हामी जानेछौँ कि आउँदो अन्य कसै पनि चेलीहरूलाई, महिलाहरूलाई, नारीहरूलाई अभद्र टिप्पणी गर्नभन्दा अगाडि उसले 10 पल्ट सोचोस् हगि। हामी त्यो हदसम्म जाने गरेका छौँ र हामीले अस्ति भनेको थियौँ यहाँबाट कारवाही भएन भने हामी राष्ट्रिय स्तरसम्म जान्छौँ भनेको थियो, तर स्टेट वुमेन कमिसनले यतिसम्म काम गरेको छ। जति उहाँहरूले हामीलाई सहयोग गर्नुपर्ने उहाँले सहयोग पुर्याएको छ, यसको लागि म फेरि पनि पार्टीको पक्षमा अनि सम्पूर्ण हाम्रो सिक्किमे महिलाहरूको पक्षमा स्टेट वुमेन कमिसनको अध्यक्षदेखि लिएर उहाँको सबै मेम्बर्सहरूलाई, मेम्बर सेक्रेटरीलाई धन्यवाद पनि दिन चाहन्छु र उहाँहरूको यसको लागि म उहाँहरूले यसरी नै कामहरू आउँदो दिनमा गरोस् भन्ने आशा पनि गर्छौँ र फर्दर अघि उहाँहरूले नै कारवाही अगाडि जानु सक्दैन, तर त्यसकारण हामी आफै यसमा अगाडि जानेछौँ भन्ने कुरा पनि यहाँलाई मैले जानकारी गराएँ। र यो यतिसम्म काम भएको छ। यसलाई हामी अगाडि जस्तो प्रोग्रेस हुन्छ त्यो अनुसारले हामी तपाईँलाई फेरि जानकारी गराउनेछौँ।